हिजो महाराजाहरूले त सुदूरपश्चिमलाई हेपे हेपे, हिजोका शासकहरूले सुदूरपश्चिमलाई हेपे हेपे। तपाईहरू सुदूरपश्चिम पुग्नुभयो भने, खड्ग प्रसाद शर्मा ओलीले कहिले सुदूरपश्चिम पुग्नुभयो भने, हिजो सुदूरपश्चिमका जनताले भन्ने गर्थे सूर्य अस्ताउनका लागि मात्रै सुदूरपश्चिम आइपुग्छ। आज हामी उद्घोष गर्न चाहन्छौँ, अब सूर्य अस्ताउन सुदूरपश्चिम आउनुपर्ने छैन, हामी सुदूर पश्चिमबाट सूर्य उदाउन सक्ने सामर्थ्य बोक्नेछौँ। म प्रश्न गर्न चाहन्छु, खड्ग प्रसाद शर्मा ओलीको विदेशको खर्च कसले बेहोर्छ? म प्रश्न गर्न चाहन्छु, विनोद चौधरीले किन कर छलिरहेका छन्? म सवाल उठाउन चाहन्छु, बागबटेनीको कर्मेन बहादुर गुरुङलाई किन मिनाहा दिइँदैछ? म प्रश्न गर्न चाहन्छु सरकारलाई कि सार्वजनिक जग्गाहरू यति समूहलाई कौडीको भाउमा किन दिइन्छ? म यो सरकारलाई बजेट छैन भन्ने सरकारलाई प्रश्न गर्न चाहन्छु, एनसेलको 70 अरब रुपियाँ कर किन मिनाहा गरिन्छ? म अर्को प्रश्न गर्न चाहन्छु सरकारलाई, व्हाइट बडीको भ्रष्टाचार किन देखिँदैन? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिने सुनहरू यो देशको सरकारले किन नियन्त्रण लिन सक्दैन? यो देशको सरकारले किन हेर्न सक्दैन? र सुदूर पश्चिमलाई मात्र यिनीहरूले बजेट छैन, तिमीहरूको गौरवको योजना बनाउन सक्दैनौ भन्न प्रधानमन्त्रीलाई लाज लाग्नुपर्ने हो, ऊर्जा मन्त्रीलाई लाज लाग्नुपर्ने हो। 40 वर्षदेखि हाम्रा बुवाका सपनाहरूमाथि कुठाराघात गरिएको छ, हाम्रा सपनामाथि कुठाराघात गरिएको छ। शेरबहादुर देउवाहरू, भीम रावलहरू अनि लेखराज भट्टहरू हेक्कार याद गर्नुहोला, जसरी तपाईहरूलाई सुदूरपश्चिमका युवाहरूले जिताएर काठमाडौँमा पठाउनु भएको छ नि, यदि पश्चिम सेती परियोजनामाथि खेलबाड भयो भने सुदूर पश्चिमका युवाहरूको भविष्यमाथि कसैले खेल्न खोज्छ भने तपाईहरूलाई सिंहदरबारमा पठाउने हातहरू तपाईहरूको घाँटीमा समातेर कुनै दिन भीमदत्त पन्तको भूमिमा तपाईहरूको फुटबल खेल्न सक्छन्। यो कुरा सुनाइदिनु होला।
अब त्यो अमेरिकन हात हतियार तिब्बतलाई फुटाउने, चीनलाई युद्ध थोपर्ने भनेर हाम्रा दुई विशाल छिमेकीको बीचमा अहिले एउटा धराप थापेर एमसीसीको धराप थापेर आइरहेको छ। हामी सबै देशभक्त नेपालीहरू, हामी सबै नेपाल प्रेमी दाजुभाइ दिदीबहिनी स्वाधीनता प्रेमीहरूले यसलाई खारेज गर्ने तहसम्म हामीले आन्दोलन उठाउनुपर्छ भन्ने म मत राख्न चाहन्छु।
सिंहदरबार बालुवाटार र उसका मतियारहरूले राम्रोसँग याद गर्दा, थाहा गर्दा, होस गर्दा हुनेछ। अर्को कुरा, जसरी ऊर्जा मन्त्रीले बजेट छैन र पश्चिम सेती परियोजना हामी बनाउन सक्दैनौँ भन्नुभएको छ, म प्रश्न गर्न चाहन्छु, खड्ग प्रसाद शर्मा ओलीको विदेशको खर्च कसले बेहोर्छ? म प्रश्न गर्न चाहन्छु, विनोद चौधरीले किन कर छलिरहेका छन्? म सवाल उठाउन चाहन्छु, बागबटेनीको कर्मेन बहादुर गुरुङलाई किन मिनाहा दिइँदैछ? म प्रश्न गर्न चाहन्छु सरकारलाई कि सार्वजनिक जग्गाहरू यति समूहलाई कौडीको भाउमा किन दिइन्छ? म यो सरकारलाई बजेट छैन भन्ने सरकारलाई प्रश्न गर्न चाहन्छु, एनसेलको 70 अरब रुपियाँ कर किन मिनाहा गरिन्छ? म अर्को प्रश्न गर्न चाहन्छु सरकारलाई, व्हाइट बडीको भ्रष्टाचार किन देखिँदैन? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिने सुनहरू यो देशको सरकारले किन नियन्त्रण लिन सक्दैन? यो देशको सरकारले किन हेर्न सक्दैन? र सुदूर पश्चिमलाई मात्र यिनीहरूले बजेट छैन, तिमीहरूको गौरवको योजना बनाउन सक्दैनौ भन्न प्रधानमन्त्रीलाई लाज लाग्नुपर्ने हो, ऊर्जा मन्त्रीलाई लाज लाग्नुपर्ने हो। 40 वर्षदेखि हाम्रा बुवाका सपनाहरूमाथि कुठाराघात गरिएको छ, हाम्रा सपनामाथि कुठाराघात गरिएको छ। शेरबहादुर देउवाहरू, भीम रावलहरू अनि लेखराज भट्टहरू हेक्कार याद गर्नुहोला, जसरी तपाईहरूलाई सुदूरपश्चिमका युवाहरूले जिताएर काठमाडौँमा पठाउनु भएको छ नि, यदि पश्चिम सेती परियोजनामाथि खेलबाड भयो भने सुदूर पश्चिमका युवाहरूको भविष्यमाथि कसैले खेल्न खोज्छ भने तपाईहरूलाई सिंहदरबारमा पठाउने हातहरू तपाईहरूको घाँटीमा समातेर कुनै दिन भीमदत्त पन्तको भूमिमा तपाईहरूको फुटबल खेल्न सक्छन्। यो कुरा सुनाइदिनु होला, यो कुरा शेरबहादुर देउवा समक्ष मिडियाकर्मी साथीहरू पुर्याइदिनु होला। सुदूरपश्चिमको एउटा सपना।
सपना पाल्ने युवा, सुदूरपश्चिमबाट काठमाडौँ आइपुगेका युवाहरू काठमाडौँ मात्रै आइरहेका छैनन्। सुदूरपश्चिमबाट काठमाडौँ आइपुगेका युवाहरू मनभरि सपना लिएर पनि आएका छन्। हिजो महाराजाहरूले त सुदूरपश्चिमलाई हेपे हेपे, हिजोका शासकहरूले सुदूरपश्चिमलाई हेपे हेपे। तपाईहरू सुदूरपश्चिम पुग्नुभयो भने, खड्ग प्रसाद शर्मा ओलीले कहिले सुदूरपश्चिम पुग्नुभयो भने, हिजो सुदूरपश्चिमका जनताले भन्ने गर्थे, सूर्य अस्ताउनका लागि मात्रै सुदूरपश्चिम आइपुग्छ। आज हामी उद्घोष गर्न चाहन्छौँ, अब सूर्य अस्ताउन सुदूरपश्चिम आउनुपर्ने छैन। हामी सुदूर पश्चिमबाट सूर्य उदाउन सक्ने सामर्थ्य बोक्नेछौँ। हिजो तिमीहरूले हाम्रो भीमदत्त पन्तलाई जसरी घाँटी रेटेर हत्या गरेका थियौ, आज पश्चिम सेती परियोजनाको पक्षमा बोल्ने युवालाई, आज पश्चिम सेतीको पक्षमा बोल्ने युवालाई, आज सुदूरपश्चिमको विकासको पक्षमा वकालत गर्ने कुनै पनि युवालाई कहीँ कतै कुनै पनि स्वार्थमा वा कहीँ कतै कुनै पनि किमार्थ एउटा आफ्नो मनभित्रको स्वार्थले हामी दमन गरौँला, यिनीहरूको आवाजलाई दबाउला अथवा यिनीहरूलाई किन्न सकौँला वा यिनीहरूलाई पनि दमन गर्न सकौँला भन्ने सपना मनभित्र यदि तपाईहरूले पाल्नु भएको छ भने सुदूर पश्चिमको युवाहरूले, सुदूर पश्चिमका सपनातीत युवाहरूले तिमीहरूको सपनालाई साकार हुन दिने छैन। तिमीहरूको लुटतन्त्रलाई, तिमीहरूको भ्रष्टाचारलाई, तिमीहरूको नस्लीय चिन्तनलाई, तिमीहरूको ठेकादारीपनलाई अनि तिमीहरूको दादागिरीलाई सुदूर पश्चिमको युवाहरूले आफ्नो जुत्ताले कुल्चिन सक्ने सामर्थ्य पाल्दछन्। सुदूरपश्चिम अब हिजोको सुदूरपश्चिम छैन। सुदूरपश्चिम अब हिजोको लाटो छैन। हिजो कसैले सुदूरपश्चिमलाई खेल्यो होला अथवा हिजो कसैले सुदूरपश्चिमका सपनामाथि कुठाराघात गर्यो होला, तर आज सुदूरपश्चिमको युवाले माइतीघर मण्डलामा उभिएर यो देशको विकासको जिम्मा लिन सक्छन्, यो देशको ठेक्का लिन सक्छन्, यो देशलाई कसरी परिवर्तन गर्ने सुदूरपश्चिमको युवाहरूले अग्र स्थानमा रहेर भाग लिन सक्छन्। त्यसकारण पश्चिम सेती परियोजनालाई फ्रान्सको कम्पनीले के गर्यो, पश्चिम सेती परियोजनालाई दशौं बाह्रौं वर्षसम्म अस्ट्रेलियाको कम्पनीले के गर्यो, पश्चिम सेती परियोजनालाई चीनको कम्पनीले के गर्यो, अनि पश्चिम सेती परियोजनालाई वर्तमान राष्ट्रवादी खड्ग प्रसाद शर्मा ओलीको सरकारले के गर्यो, त्यो हिजो हो। अब सुदूरपश्चिम जागेको छ। आज सुदूरपश्चिम बोलिरहेको छ। सुदूरपश्चिमका युवाहरूको मनभित्र आगो दन्किरहेको छ। हामी राज्यको सौताका छोराछोरी होइनौँ, हामी यो राज्यका कुनै दोस्रो दर्जाका नागरिक होइनौँ। हामी यो राज्यको काठमाडौँबाट हेर्दै गर्दा हामी कर्णाली पारीका ख्याउटे, दुब्ला, खस अनि नबुझ्ने मान्छेहरू होइनौँ। हामीलाई राम्रोसँग थाहा छ सुदूरपश्चिमले थुप्रै आन्दोलनहरू उठाएको छ। सुदूरपश्चिमका महान शहीद अमरसिंह थापाले भन्नुभएको छ, हामी बाघको डमरू सिनो खाने गिद्ध होइन। हो, तिनै अमरसिंह थापा जन्मिएको भूमिका मान्छेहरू हामी हौ। हामी तिनै भीमदत्त पन्त जन्मिएको ठाउँका मान्छे हौ। त्यसकारण तिमीहरूको अन्यायलाई, तिमीहरूको अत्याचारलाई, तिमीहरूको सौतेनी व्यवहारका विरुद्धमा हामी आवाज उठाउन सक्षम छौँ, हामी बोल्न सक्षम छौँ। हामी तिमीहरूले हामीलाई हेप्दैमा, तिमीहरूले हामीलाई सौतेनी व्यवहार गर्दैमा, तिमीहरूले सुदूरपश्चिमलाई दिन सक्ने बजेट छैन भन्दैमा हामी पत्याउन सक्ने अवस्थामा छैनौँ। हामी तिमीहरूसँग फेस टु फेस वार्ता गर्न तयार छौँ। हामी तिमीहरूसँग फेस टु फेस बहस गर्न तयार छौँ। हामी भन्न चाहन्छौँ कर उठाऊ, हामी श्रम गर्न तयार छौँ, हामी भ्रष्टाचार नियन्त्रण गर भन्छौँ र बजेट कसरी बनाउनु पर्छ, विकासका परियोजनाहरू कसरी बनाउनु पर्छ, कुनै पनि माइकालालले, सिंहदरबारको मतियारले, प्रधानमन्त्रीका मतियारहरूले यदि सुदूरपश्चिमलाई दिने बजेट छैन भन्छ भने हामी खुल्लम खुल्ला बहस गर्न तयार छौँ। बजेट कसरी निर्माण गर्नुपर्छ, लगानी कसरी भित्र्याउनुपर्छ, श्रम कसरी गर्नुपर्छ भन्ने कुरा सुदूरपश्चिमका युवाहरूलाई नढाँट्दा हुन्छ। ढाँट्न सक्छौ तिमीहरू शेरबहादुर देउवालाई, ढाँट्न सक्छौ तिमीहरू भीम रावललाई, ढाँट्न सक्छौ तिमीहरू लेखराज भट्टलाई, तर सुदूरपश्चिमका स्वाभिमानी युवाहरूलाई, सुदूरपश्चिमको माया मुटुमा बोकेका सुदूरपश्चिमका युवाहरूलाई, भीमदत्त पन्तका सन्तानहरूलाई।
अमरसिंह थापाका सन्तानहरूलाई, अपी र सैपालको चिसो पानी खाएर हुर्किएका आम युवाहरूलाई यो देशको सिंहदरबार र यो देशको बालुवाटार, यो देशका प्रचण्ड र यो देशका खड्गप्रसाद शर्मा ओली, यो देशका शेरबहादुर देउवाहरूले ढाँट्न सक्दैनौ। तिमीहरूले आफ्नो मृगौला बिग्रिँदा, तिमीहरूले आफ्नी श्रीमती बिरामी हुँदा विदेशका तारे होटलमा बसेर संसारका महँगा अस्पतालहरूमा उपचार गराएर यो देशको बजेट खर्च गर्न हुने, यो देशका जनताले कर तिरेको पैसा खर्च गर्न हुने, यो देशका जनताहरूले खाडीबाट पठाएको रेमिटेन्सले तिमीहरूलाई विदेशमा नाङ्गो नाच नाच्न हुने। तर हामीलाई पश्चिम सेती परियोजना चाहियो भन्दा, हामीलाई विकास चाहियो भन्दा, हामीलाई बाँच्न दिनुहोस् भन्दा, हामीलाई रोजगारी चाहियो भन्दा तिमीहरूलाई टाउको दुखाइको विषय हुन्छ। हामीले एमसीसी खै भन्दा, हामीले एमसीसी गलत छ भन्दा, हामीले भ्रष्टाचार बढ्यो भन्दा, हामीले बालुवाटारको जग्गा खानु हुँदैन भन्दा तिमीहरू हाम्रा मुखमा, हाम्रा बोल्ने मुखमा ताला लगाउन खोज्छौ, हाम्रा लेख्ने स्ट्याटसहरूमा बन्दी गर्न खोज्छौ भने हामी तिमीहरूका विरुद्धमा अब कचौरामा जल लिएर होइन, हाम्रो यादवजीले भनिसक्नु भएको छ, हामी तिमीहरूका विरुद्धमा झोलामा बम बारुद बोकेर तिमीहरूको सिंहदरबारभित्र पड्काउने क्षमता राख्न सक्छौँ। हामीले चाह्यो भने हामी तिमीहरूसँग माग्ने मात्र छैनौँ, तिमीहरूका सिंहदरबार र बालुवाटारको निवेश मेटाइदिनेछौँ। एउटा नयाँ नेपालको सुरुवात गर्नेछौँ, एउटा नयाँ नेपाल बनाउनेछौँ, जुन सुदूरपश्चिमका युवाहरूले गर्नेछन्, यो देशका आम युवाहरूले गर्नेछन्, यो देशका अरबमा बसेका युवाले गर्नेछन्, यो देशका खाडीमा बसेको युवाले गर्नेछन्। त्यसकारण पश्चिम सेती परियोजना, पञ्चेश्वर परियोजना, सुदूरपश्चिमका विकासका हरेक योजनाहरूमाथि अब हामीले खोसेर लग्नेछौँ। तिमीहरूलाई हामीले अहिले पश्चिम सेतीको जल ल्याएर हातमा कचौरा समातेर, हे सरकार, हे आधुनिक महाराज, हे यो देशका नवशासकहरू, हाम्रो आवाज छ, हामीले हात जोडेका छौँ कि हामीलाई हाम्रा पश्चिम सेती परियोजनाहरू बनाइदिनुहोस्। तिमीलाई हामीले रोजगारी मागेका छैनौँ, तिमीलाई हामीले पैसा मागेका छैनौँ। हामीले हाम्रो ठाउँका युवाहरूको लागि, हाम्रो ठाउँका सदियौँदेखि लुटिएका सपनाहरूलाई पुरा गर्नका लागि पश्चिम सेती परियोजना, पञ्चेश्वर जस्ता थुप्रै योजनाहरू समयमै बनाइनु पर्छ भनेर मागेका छौँ। कचौरा मागेर तिमीहरूले आँखा खोलेनौ भने, कचौरा मागेर तिमीहरूले कान सुनेनौ भने, कचौरामा मागेर तिमीहरूले दिमागी नजरले हेरेनौ भने, यादवजीले भने जस्तै माइतीघर मण्डला शान्तिपूर्वक माइतीघर मण्डला रहने छैन, माइतीघर मण्डला रणभूमिमा परिणत हुनेछ। सुदूरपश्चिमका युवाहरू दोस्रो भीमदत्त पन्त बन्न तयार हुनेछन्, सुदूरपश्चिमका युवाहरू दोस्रो अमरसिंह थापा बन्न तयार हुनेछन्। तिमीहरू आफ्नो भ्रष्टाचार रोक, तिमीहरू आफ्ना व्यभिचार रोक, तिमीहरू सुदूरपश्चिमका जनतालाई र सुदूरपश्चिमका युवाहरूलाई सौतेनी व्यवहार गर्न छोड।
हाम्रो उत्तरी क्षेत्र जहाँ चाहिने, जहाँबाट तिब्बतलाई फुटाउनको लागि अमेरिकाले युद्धको संरचना गरेको थियो, जहाँ त्यतिखेर तिब्बतका टुरा भन्ने एउटा किताब हामीले हेऱ्यौँ भने अमेरिकन रणनीति सम्पूर्ण प्रष्ट हुन्छ कि अमेरिकाले पहिला यस क्षेत्रमा हात हाल्न खोजिरहेको थियो, तर राजा वीरेन्द्रले तत्कालीन अवस्थामा अमेरिकन ती व्यक्तिहरू जसले चाहिँ जोन केनेथ न्याउस भन्ने चाहिँ अमेरिकन सेनाको प्रमुख व्यक्तित्व थियो, उसले हिमालीय काखमा बसेर तिब्बतलाई मात्रै फुटाउने होइन, जातीय राज्यमा विभीषिका मचाउन सकियो भने अमेरिकाले फेरि अर्को 1000 वर्षसम्म राज गर्न सक्छ। यहाँ धेरै जातिहरू छन्, ती जातिको बीचमा चाहिँ विभेद ल्याउनु पर्छ पहिलो। दोस्रो कुरा, अहिलेको मुस्ताङमा आधुनिक हेलिकप्टर अथवा आधुनिक के अरे विमान।
स्थल निर्माण गर्ने र त्यो बापत अमेरिकाले 2 लाख सेना नेपाली सेनालाई सम्म पालिदिने भन्ने प्रस्ताव थियो। त्यो प्रस्तावलाई पनि राजा वीरेन्द्रले मानेनन् र पछि आज जहाँ विवादित क्षेत्र छ लिपुलेख भन्ज्याङ, लिम्पियाधुरादेखि लिपुलेख भन्ज्याङको क्षेत्रमा गेवाङदी मारियो र खम्पा विद्रोह अन्त्य भएको थियो। आज त्यो परिस्थिति फेरि नेपालमा, नेपाल सबैभन्दा कमजोर भएको अवस्थामा देखा परेको छ। देश एकातिर यो फिजीकरणको दिशातिर गइरहेको छ, अर्कोतिर भुटानीकरणको दिशातिर गइरहेको छ र अर्कोतिर चाहिँ सिक्किमीकरणको दिशातिर गइरहेको छ। हामीले धेरै प्रयत्न गरिरहेका छौँ, आन्दोलन उठाइरहेका छौँ कि 46 सालदेखि 2072 सालसम्म जुन एउटा आत्मसमर्पणवादको युग थियो, त्यो युगलाई अन्त्य गरेर नयाँ संविधान जारी भइसकेपछि एउटा स्वाधीनताको युगतिर मुलुकलाई, स्वाधीनताको स्वाभिमानको युगतिर मुलुकलाई अगाडि बढाउनको लागि खास गरेर वामपन्थी सरकारले यो काम गर्नुपर्छ भनेर हामी सबैले आशा र विश्वास राखेका थियौँ। तर हामी सबैलाई विश्वासघात गर्दै फेरि एमसीजी जस्तो घात गर्ने, जसले संसारमा जर्ज बुशको पालामा 7वटा राज्यहरू शत्रु राज्य घोषणा गरिएका थिए। एउटा इरान, इराक, अफगानिस्तान, म्यानमार, उत्तर कोरिया, क्युबा लगायतका केही राज्यहरूलाई, राष्ट्रहरूलाई घोषणा गरिएको थियो शत्रु राष्ट्रको रूपमा। अब अहिले लिबिया समाप्त भएको छ, अहिले इराक समाप्त भएको छ, अफगानिस्तान समाप्त भएको छ, सिरिया समाप्त भएको छ। त्यो सबै अमेरिकन हात हतियारद्वारा समाप्त भएको छ। अब त्यो अमेरिकन हात हतियार तिब्बतलाई फुटाउने, चीनलाई युद्ध थोपर्ने भनेर हाम्रा दुई विशाल छिमेकीको बीचमा अहिले एउटा धराप थापेर, एमसीसीको धराप थापेर आइरहेको छ। हामी सबै देशभक्त नेपालीहरू, हामी सबै नेपाल प्रेमी दाजुभाइ दिदीबहिनी स्वाधीनता प्रेमीहरूले यसलाई खारेज गर्ने तहसम्म हामीले आन्दोलन उठाउनुपर्छ भन्ने म मत राख्न चाहन्छु कि 50 अरब रुपियाँ कुनै ठुलो कुरो होइन, फेरि हामीलाई आवश्यकै होइन। जुन क्षेत्रबाट बिजुली लाने गोरखपुरसम्म भनेर चाहिँ यो एमसीसीको चाहिँ परियोजनामा आएको छ। गोरखपुर हामीलाई बिजुली लानै परेको छैन। पहिलो कुरा त भारत नेपालको बिजुली लिन तयार छैन, पहिलो कुरा त। किन त भन्दा भारतको विद्युत सीमापार विद्युत आयात निर्यात गर्ने जुन निर्देशिका छ, त्यो निर्देशिकाले भारतीय कम्पनीले गएर बनाएको बिजुली मात्रै भारतमा छिर्न सक्छ, अर्को बिजुली छिर्न सक्दैन। भनेपछि अमेरिकनहरूलाई के को चासो भारतमा बिजुली लानको लागि? त्यो कुनै जरुरी नभएको कुरा अघि नै भनिसक्नुभयो साथीहरूले। दोस्रो कुरा, त्यसको डाँडा डाँडै घुमाएर लिएर जान पर्ने, हाम्रो आवश्यकता पूर्ति नगर्ने त्यो खालको ऋण नेपालले किन लिन पर्यो? त्यो खालको पैसा किन लिन पर्यो? दोस्रो कुरा, 13 अरब नेपालको पैसाले 100 किलोमिटर जमिन त 100 किलोमिटर बाटो त हामी आफै बनाउन सक्छौँ। 3 अरब रुपियाँले एसियाली विकास ब्याङ्कले लुम्बिनी के अरे नारायणघाटदेखि मुगलिनसम्मको बाटो बन्छ भनेदेखि 34 किलोमिटर बाटो बन्छ भने अर्को थप्ने 13 अरबले त 150-200 किलोमिटर बाटो हामी आफै बनाउन सक्छौँ। त्यसकारण यो रद्दीको टोकरीमा हात हालेर सरकारले जुन खालको आफूलाई बदनाम गर्ने काम गरिरहेको छ, यसबाट सरकार बाहिर निस्कनुपर्छ र हिजो आत्मसमर्पणवादी तत्त्वहरूले जुन खालका खेल खेलेर मुलुकलाई युद्ध भित्र्याउने मुलुकमा जुन खालको साजिस गरेका छन्, त्यो साजिसबाट सरकार पन्छिनुपर्छ र यसलाई तत्काल खारेज गरेको घोषणा गर्नुपर्छ। यही कुरा भन्दा आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।